किनभने त भन्ने बित्तिकै मलाई एकदम नजिक एट्याचमेन्ट लाग्छ। फर्स्ट अफ अल, किनभने आफूभन्दा नजिक मान्छेलाई म त भनेर बोलाउँछु।
होइन, घरमा भनेर बाहिर नेसनल टेलिभिजन
सुन्नुहोस् न, सुन्नुहोस् न, मैले कम्प्लिट गरेकै छुइनँ। र यो एउटा रियालिटी सो हो, एउटा एक्सन प्याक सो हो, होइन? कहिले पनि कसलाई एक्सन गर्दाखेरि हजुरले यो गर्नुहोस् त भनेर बुझ्नुभयो कि भएन? मैले गर्दाखेरि त नै भनेर बोल्छ। सो त्यति मात्रै हो। एज अ गार्डियन्स मैले चाहिँ मेरो कन्टेस्टेन्टहरूलाई चाहिँ कन्ट्रोल गर्छु, किन भन्दा योभन्दा अगाडि लौरेको छुट्टै स्टाइल हुन्छ उहाँहरूको कन्टेस्टेन्टलाई कन्ट्रोल गर्नुको लागि, प्रियङ्काको छुट्टै हुन्छ, दिया दिदीको छुट्टै हुन्छ। सो सबैको आफ्नो स्टाइल जस्तो लाग्छ मलाई। त्यसमा चाहिँ अब त भनिस् युथलाई तैँले नराम्रो चिज तैँले।
अर्को प्रश्न चाहिँ के थियो होला?
होस्ट चेन्ज भएको।
ए, होस्ट चेन्ज भएको, यो पनि अब होस्ट चेन्जै भन्ने कुरा आएन।
होइन, रेमन दाई, हजुरले भन्नुहोस्, यो चाहिँ जस्तै एकदम यो रोडिज भनेको अनेस्टी होइन हो, तपाईँले एकदम अनेस्ट भएर जवाफ दिनुहोस्, किन हुनुहुन्थेन योभन्दा अगाडि, अहिले कसरी आउनुभयो त्यो भन्नु।
पहिला मै भन्छु यसको, अनि त्यसपछि आएर रेमनजीले भन्नुहुन्छ है त। मेन कुरा होस्ट चेन्जको कुरा त्यस्तो केही पनि थिएन। हाम्रो सिजन 5मा चाहिँ हाम्रो के थियो भने पावर अफ 5 थियो। सो पावर अफ 5 हुँदाखेरि चाहिँ हामीले ग्याङ लिडरहरू, ग्याङ मेम्बरहरू, के अरे ग्याङ लिडर नै हामीले पाँचवटा टिम बनाएर जाने हाम्रो प्लान थियो।
अनेस्ट आन्सर दिन्छु है, एक त लास्ट मिनट इन्भिटेसन थियो होइन, अनेस्ट हुनु पऱ्यो नि त यहाँ। लास्ट मिनट इन्भिटेसन भइसकेपछि म आइपुगेँ, यही ठुलो कुरा हो भन्छु म आजको लागि, किन म अर्को सुट ऱ्यापअप गरेर आएको हो यो सेटमा। सो त्यही हो कुरा।
ओके, सो हामी बाहिरै कुराकानी गर्छौँ है त अब। Thank you.
तेस्रो मेरो चौथो, सुरज सिंहजी यसपालि हराउनु भएर चेन्ज हुनुभएको छ होस्ट, यो कारण के हो? पाँचवटा क्वेसनको एन्सर चाहियो। Thank you.
अनुप सर।
अनुप, मैले कति भनेर त्यसरी गाली नगर भनेर फेरि यस्तै क्वेसनहरू आउँछ, कति भन्नु मैले तँलाई? हो, तैँले मैले पनि त भने फेरि यो चाहिँ मायाको त हो फेरि।
Exactly, this is what I was talking about.
त्यो अधिकार छैन होला मेरो विचारमा, नेसनल टेलिभिजनमा त भन्ने चाहिँ अधिकार छैन नै होला।
Thank you for the question, Dai. Thank you, thank you very much. र त मैले मात्रै भने जस्तो लाग्दैन मलाई चाहिँ, किनभने त भन्ने बित्तिकै मलाई एकदम नजिक एट्याचमेन्ट लाग्छ। फर्स्ट अफ अल, किनभने आफूभन्दा नजिक मान्छेलाई म त भनेर बोलाउँछु।
होइन, घरमा भनेर बाहिर नेसनल टेलिभिजन
सुन्नुहोस् न, सुन्नुहोस् न, मैले कम्प्लिट गरेकै छुइनँ। र यो एउटा रियालिटी सो हो, एउटा एक्सन प्याक सो हो, होइन? कहिले पनि कसलाई एक्सन गर्दाखेरि हजुरले यो गर्नुहोस् त भनेर बुझ्नुभयो कि भएन? मैले जस्तै सबैको आफ्नो आफ्नो स्टाइल, आफ्नो आफ्नो प्याटर्न हुन्छ, म सबैलाई रेस्पेक्ट गर्छु, तर यो चाहिँ मेरो वे अफ प्याटर्न हो। किनभने मैले कहिले पनि कसैलाई निचा देखाएर तँ भनेर अरू तँ सानो भनेर कहिले पनि मैले हेपेर बोल्दिनँ। अब माइट बी अरूले तपाईँ हजुर भन्नुहुन्छ होला, तर मेरो वे अफ स्टाइल चाहिँ म तँ भनेर नै माया गर्ने मान्छेलाई चाहिँ म एकदमै तँ, नजिकको मान्छेलाई म एकदमै तँ भन्ने चाहिँ मेरो बानी छ, बिसाइड्स आफूभन्दा सिनियर मान्छेलाई। सो अब आफ्नो स्टाइल हुन्छ, आफ्नो प्याटर्न हुन्छ, आफ्नो डिलिङ गर्ने स्टाइल हुन्छ कन्टेस्टेन्टहरूसँग। मेरो विचारमा कन्टेस्टेन्टहरूलाई होस्ट गर्नलाई पनि त्यसमा प्रब्लम छ जस्तो चाहिँ मलाई लाग्दैन, किन भन्दा मैले जहिले पनि उहाँहरूलाई सोधिरहेको हुन्छु, यदि तिमीलाई यो चिजलाई के अरे मन पर्दैन भने भन्नुहोस्, म तपाईँ नै भनेर तपाईँलाई आदर गर्छु। किनभने एउटा त्यो ग्याङ लिडरको पदमा बसेपछि धेरै प्रेसर, धेरै रेस्पोन्सिबिलिटीहरू हुन्छ, किनभने टास्कको छुट्टै हुन्छ, कन्टेस्टेन्टको छुट्टै हुन्छ, टिमको छुट्टै हुन्छ। कहिलेकाहीँ त्यो विचार पैसा अरूमाथि हुन्छ, किन भन्दाखेरि घरमा पनि कहिले कहिले बुवा आमाले गर्दाखेरि तँ नै भनेर बोल्छ। सो त्यति मात्रै हो। एज अ गार्डियन्स मैले चाहिँ मेरो कन्टेस्टेन्टहरूलाई चाहिँ कन्ट्रोल गर्छु, किन भन्दा योभन्दा अगाडि लौरेको छुट्टै स्टाइल हुन्छ उहाँहरूको कन्टेस्टेन्टलाई कन्ट्रोल गर्नुको लागि, प्रियङ्काको छुट्टै हुन्छ, दिया दिदीको छुट्टै हुन्छ। सो सबैको आफ्नो स्टाइल जस्तो लाग्छ मलाई। त्यसमा चाहिँ अब तँ भनिस् युथलाई तैँले नराम्रो चिज तैँले के अरे फैलाइस् भन्नुभन्दा पनि एउटा नजिकको एउटा फ्यामिली, एउटा मभन्दा जुनियर हो, त गलत छस् भने त गलत छस् भन्ने मात्रै हो। र म सबैलाई त्यति नै रेस्पेक्ट गर्छु, चाहे मभन्दा सानो होस् चाहे मभन्दा ठुलो होस्, किनभने हजुरले मलाई पर्सनली पनि चिन्नुहुन्छ, मैले हजुरलाई अहिलेसम्म कहिले पनि तँ भनेको छैन, म हजुर भनेर बोल्छु, त्यो हजुरलाई राम्रोसँग थाहा छ। सो त्यो एउटा क्यारेक्टर पनि हो। सो त्यही नै हो। Thank you very much.
जहाँसम्म टेलिभिजनको कुरा आयो, हामीहरू इक्वली रेस्पोन्सिबल छौँ। हामी रेस्पोन्सिबल टेलिभिजन च्यानल हो। जहाँसम्म हामीहरूले जुनसुकै प्रोग्राम पनि अनर गर्नुभन्दा अगाडि त्यो प्रोग्रामको एसेन्स हेरेर त्यसको सेन्सरसिपमा हामीहरूको टिम छ, जहाँबाट सेन्सरसिप पास भएर मात्र अनर हुन्छ। त्यो कुरामा हामीहरू इक्वली रेस्पोन्सिबल छौँ भनेर भन्न चाहन्छु म चाहिँ।
अरू के थियो तपाईँको टेलिभिजनको बारेमा तपाईँको question?
होइन, गाली चाहिँ आउँछ, त्यसमा चाहिँ बिप लगाइएको छैन पहिला पनि र सेन्सरहरू छैन दोषी भनेको।
No need to worry, त्यो कुराहरू टेक केयर हुन्छ हजुर। हामीहरूको त्यो सेन्सरसिपबाट पास भएर मात्रै यो कुराहरू अन एयरमा जाने भएको भएर नै हुन्छ।
यो अहिलेको गाली चाहिँ नेटमा बिर्सिएको हो कि अथवा?
होइन, यो अनेर भइरहेको छैन नि त, अनेर भएको छ र यो त हामीले यताको हाम्रो क्लिप्सहरू मात्रै देखाइरहेको छौँ। जब यो टेलिभिजनमा जान्छ अथवा कुनै पनि सोसियल मिडियामा जान्छ, त्यसको हितमा त्यसको दायरामा बसेर हामीले काम गर्छौँ। र प्लस अर्को तपाईँहरूले थाहा हुनुपर्ने कुरा तपाईँहरूलाई के भन्दाखेरि हामी this franchise सोज हो होइन। सो फ्रेन्चाइजको एउटा प्रोटोकल हुन्छ, त्यो प्रोटोकललाई हामीले फलो गर्नुपर्ने हुन्छ। सो त्यो वेको हिसाबबाट त्यो सबै चिजलाई फलो गरेर टेलिभिजनको रुल्स एन्ड रेगुलेसनलाई फलो गरेर र जुन पनि सोसियल मिडियामा हामीले यो कन्टेन्टहरू राख्छौँ उहाँहरूको सबै रुल्सहरू फलो गरेर नै हामीले राख्छौँ। यो चाहिँ अहिले चाहिँ कस्तो भने this is just the clips, यो अनेर भएको छैन होइन। सो तपाईँहरूलाई यो देखाउनु किन हामीले त्यो नत्र हामीले यो सँगसँगै हामी टेलिभिजनमा पनि अनेर गरिसक्थ्यौँ होला। हामीलाई राम्रोसँग थाहा छ के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुराहरू जुन नियममा बसेर हामीले बाँधेका छौँ, हामी पनि बाँधेका छौँ। किनभने टेलिभिजन पनि एकदम रेस्पोन्सिबल छ। जस्तै लडका कुराहरू आए, जस्तै गाली गलौजका कुराहरू आए, पहिला अघिल्लो सोजमा पनि टेलिभिजनमा आउँदाखेरि सबै क्लिपमा जान्छ र युट्युबमा केही हदसम्म जुन जतिसम्म चाहिँ पस्नेवाला चिजहरूलाई हामीले अनेर गरेका हुन्छौँ। सो त्यो कुराहरू चाहिँ हामीले टेक केयर गरि नै रहेका छौँ र तपाईँको जुन सल्लाह सुझावलाई हामीले मानेर अझ त्यो कुरालाई अझै हामी ध्यान दिएर अझै पनि राम्रो गर्ने प्रयास गर्दछौँ। Thank you.
Thank you.
अर्को प्रश्न चाहिँ के थियो होला?
होस्ट चेन्ज भएको।
ए होस्ट चेन्ज भएको, यो पनि अब होस्ट चेन्जै भन्ने कुरा त आएन।
होइन, रेमन दाई हजुरले भन्नुहोस्, यो चाहिँ जस्तै एकदम यो रोडिज भनेको अनेस्टी होइन हो, तपाईँले एकदम अनेस्ट भएर जवाफ दिनुहोस्, किन हुनुहुन्थेन योभन्दा अगाडि, अहिले कसरी आउनुभयो त्यो भन्नु।
पहिला मै भन्छु यसको, मन्जुजी आएर रेमजीले भन्नुहुन्छ है त। मेन कुरा होस्ट चेन्जको कुरा त्यस्तो केही पनि थिएन। हाम्रो सिजन 5मा चाहिँ हाम्रो के थियो भने पावर अफ 5 थियो। सो पावर अफ 5 हुँदाखेरि चाहिँ हामीले ग्याङ लिडरहरू, ग्याङ मेम्बरहरू, के अरे ग्याङ लिडर नै हामीले पाँचवटा टिम बनाएर जाने हाम्रो प्लानिङ थियो। त्यही वेको हिसाबबाट हामीले प्लानिङ गरेका थियौँ र त्यो प्लानिङ गर्दाखेरि अर्को एकजना हाम्रो एड हुने हिसाबबाट हामीले एड गरेका थियौँ। तर गर्दाखेरि त्यसपछि आइसकेपछि अब टाइमको कुराले गर्दाखेरि अब रेमन पनि भर्खर भर्खर उहाँहरूको के अरे बाँधिनु भएको थियो बिहेमा होइन। त्यो सबै चिजहरूको हिसाबको कारणले गर्दाखेरि हामीले पाँचवटा उहाँलाई पनि समावेश गर्ने प्रयास नै गरेका थियौँ। तर त्यो फेरि हाम्रो अरू सबै प्रेसरहरू हुन्छ नि त, स्पोन्सरको प्रेसरदेखि लिएर आएर टाइम जुन हरेक वर्ष हामीले एउटै टाइममा हामीले अनेर गर्नुपर्ने हुन्छ। सो त्यो कारणले गर्दाखेरि समावेश हुन नसकेको मात्र हो। त्यस्तो खालको भएको भए त अहिले यहाँ आउनु हुनुहुन्थेन नि त सिजन 6मा होइन। त्यो ग्याप उहाँलाई खास हामीले हनीमुन पिरियड दिएको जस्तो सम्झिनुहोस् न यो कुरा।
जहाँसम्म रिब्याकको कुरा छ, हामीहरू होस्ट अनाउन्समेन्ट गर्नुभन्दा पहिला हामीहरूले एउटा सोसियल मिडियामा एउटा हामीले क्वेसन सोधेको थियौँ पब्लिकलाई, तपाईँहरूले होस्टको रूपमा कसलाई देख्न चाहनुहुन्छ सिजन 6मा भनेर। तपाईँहरूले त्यहाँबाट पनि यसो हेर्नुभयो भने त्यहाँ आएको पब्लिक ओपिनियनलाई त्यहाँको मेजोरिटी अफ पिपल्सको डिमान्ड पनि थियो रेमनको कल। That's why एउटा मेजर रिजन्स चाहिँ फेरि रेमनजी नै ब्याक हुनुको चाहिँ यो चाहिँ खास पब्लिकको चोइस हो होइन। तपाईँले त्यहाँ हेर्नुभयो भने अलमोस्ट 90% प्लसको चोइस थियो खास रेमन, त्यो भएर नि हो रेमनजीको हामी कहाँ ब्याक हुनुभएको चाहिँ।
पब्लिक चोइस नभएको भए चाहिँ उहाँ ब्याक हुनुहुन्थेन।
अनि सबै कुरा पब्लिक चोइसमै बेस हुन्छ त। पब्लिक चोइस भएन भने त हामी मात्रै के गर्न सक्छौँ र? रोडीजै पनि पब्लिकबाट एक्सेप्टेन्स भयो भने त अर्कोपल्ट मात्रै ब्याक हुनु होला नि त होइन।
अब सबैको आफ्नो कुरा छ होइन, अनि उहाँले भन्नुभएको पनि एकदम सत्य नै हो। अब म अरू कुराहरू पनि धेरै कुरामा इन्भल्भ थिएँ, छु पनि अहिले पनि। र त्यो बेलामा हो यो समयको कुराहरू, परिस्थितिको कुराहरू, terms and conditions, lot of other things अलिक म्याच भएन भनौँ। अनि त्यो बेलामा मौका जुरे नै भन्छु म होइन। र यसपालि I'm back. अब I don't know, के अरे म अर्को होस्टको चाहिँ कुरा गर्न चाहन्न। र यसपालि जुन चाहिँ हिसाबबाट म अहिले ब्याक भएँ, अघि पनि मैले कार्यक्रमको सुरुवातदेखि भनिरहेको छु, हिमालय रोडिज मेरो लागि एउटा सो मात्र होइन, यो it's more than that, it's beyond. र त्यसले गर्दा उहाँले मलाई फेरि अप्रोच गर्नुभयो हिमाल टेलिभिजनले, अनि मैले सोचेँ, अनि पछि हाम्रो बिच फेरि कुराकानी भयो, कसरी हामी अगाडि बढ्ने भन्ने कुराकानी भयो। अनि यो सब कुराहरू गरेर हामीले निर्णय गऱ्यौँ कि ल ओके रेमनजी तपाईँलाई हामी यसरी लिएर आउँछौँ भनेर।
अनि वान थिङ, अभियसली दर्शकहरूको जुन चाहिँ माया मैले पनि अब हिमालय रोडिजमा पाएँ, त्यो चाहिँ एकदमै ओभरवेलमिङ नै छ। मैले फिफ्थ सिजनमा पनि धेरैले मलाई मेसेज गरे, तपाईँले किन नगर्नु भएको, तपाईँले नगरेपछि मैले हेर्न छोडेँ भन्ने पनि थिएँ। र अब अहिले जुन चाहिँ हिसाबबाट उहाँहरूले एउटा सर्वे गर्नुभएको थियो, त्यसमा पनि थुप्रै कुराहरूमा चाहिँ अब मेरो नाम अब आएको थियो। सो यो सबै देख्दाखेरि I got very emotional as well. So I thought like, okay, so I should come back and I should do this and I should take this to another level. So कुरा चाहिँ यही नै हो अहिले मृतकको बारेमा भन्नुपर्दाखेरि।
प्रियङ्काजीको सुनौँ न एक्सपिरियन्स।
सो प्रियङ्काजी।
प्रियङ्काजी आइसक्नु भएको छ, उहाँलाई एकचोटि जोरदार तालीका साथ स्वागत गरौँ है, 2.5 घन्टा पछाडि। ओके, सो एउटा मात्र क्वेसन गरेर हामी सबैजना चाहिँ बाहिर नै कुराकानी गर्ने भन्ने कुरा आइरहेको छ सबैजनाबाट है। प्रियङ्काजी, तपाईँ चाहिँ नि अरू प्रोग्रामहरूमा चाहिँ रोडिजकै कारणले गर्दा ढिला आइरहनु भएको छ, आज रोडिजकै प्रोग्राममा चाहिँ कसरी ढिला आउनुभयो भनेर सोध्नु मन लागेको मलाई।
अब अनेस्ट आन्सर दिन्छु है। एक त लास्ट मिनट इन्भिटेसन थियो होइन, अनेस्ट हुनु पऱ्यो नि त यहाँ। लास्ट मिनट इन्भिटेसन भइसकेपछि म आइपुगेँ, यही ठुलो कुरा हो भन्छु म आजको लागि, किन म अर्को सुट ऱ्यापअप गरेर आएको हो यो सेटमा। सो त्यही हो कुरा।
ओके, सो हामी बाहिरै कुराकानी गर्छौँ है त अब। Thank you.